सबैजना सन्चै हुनुहुन्छ होला। मैले सानो भ्लग गरेको थिएँ होइन, अनि गर्दा गर्दै के के भयो भयो के हामी त्यो बहिनीहरू आएको थियो घर, अनि यसो फेवातालतिर गएको थियौँ कि हामी लेक साइडतिर घुम्न। त्यति बेला सानो क्लिप बनाएको थिएँ। अनि भन्नाले सुरुदेखि एन्डिङसम्म गर्न चाहिँ गरिएन, त्यहाँ गएपछि छोटो छोटो क्लिपहरू लिएको थिएँ होइन। अनि यो नि मेमोरी हो नि त, अनि भन्नाले पछिसम्म एउटा याद हुन्छ। अनि युट्युब च्यानल खोलेपछि चाहिँ के हालौँ के हालौँ हुँदो रहेछ क्या। लाइक भ्यू त त्यति खासै आउँदैन, तर आशा गर्दछु अब बिस्तारै आउनेछ। प्लिज सब्सक्राइब पनि गरिदिनु न है मेरो युट्युब च्यानल। यो हेर्नु न फेवाताल कस्तो राम्रो छ नि। पोखरा, जो पोखरा लेक साइड आउनुभएको छ उहाँहरूलाई थाहा छ क्या यो साइड कस्तो पिस के, एकदम शान्त एकदम हुन्छ नि, एकदम पिस बनाउँछ क्या। कस्तो राम्रो छ है। छोरा छोरी बहिनी म अनि भएर गएका थियौँ के। कस्तो राम्रो देखेको हेर्नु न पछाडिको भ्यू लेक साइडको, वाउ। हामी यहाँ पनि गएर एकछिन फोटो खिचेका थियौँ। त्यहाँ गएपछि छोराछोरी यति खुसी हुन्छन्। एकछिन पछिको भिडियो हेर्नु न कस्तो खेलिरहेछन् क्या। हेर्नु पोखरा फेवाताल। प्लिज मेरो यो भिडियोलाई प्लिज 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 सपोर्ट गरिदिनु मेरो युट्युब च्यानललाई। नि म नयाँ हो कि, अनि मलाई त्यस्तो कन्टेन्टहरू यस्तो नयाँ नयाँ के राख्न नि आउँदैन है, मलाई आइडिया छैन नि त। मैले भर्खर भर्खर भन्नाले युट्युब च्यानल मैले पहिले बनाएको थिएँ भिडियोहरू राखेर मेमोरी बनाउँछु बाबु नानीको भनेर। अनि अब अहिले बनाउन थालेपछि चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदम आशा राखेको छु कि। हेर्नु न कति खुसी भएर खेलेका। बेला बेला बच्चाहरूसँग यसरी बाहिर निस्किनु पनि रमाइलो लाग्छ नि है। म फोटो पनि राखिदिन्छु है पछि।